नमस्कार, कारबार एपमा तपाईलाई स्वागत छ। हजुर यदि आफ्नो बिजनेसको अकाउन्टिङ र इन्भेन्ट्री प्रपरली मेन्टेन गर्न चाहनुहुन्छ भने हजुरले आफूले बेच्ने प्रडक्ट्सहरू सबै मजाले सिस्टममा राख्नुपर्ने हुन्छ। यसले गर्दा स्टकको क्वान्टिटी पनि ट्र्याक गर्न मद्दत गर्छ। तर यदि हजुरले बेच्ने सामान धेरै छ भने एक एकवटा गर्दा इन्भेन्ट्री हाल्न निकै समय लाग्न सक्छ। यो समस्यालाई सल्भ गर्न हामीले एक्सेलबाट बल्क आइटम इम्पोर्ट फिचर्स कारबारमा राखेका छौँ। यो फिचर्स चलाउन कारबार एप खोल्नुहोस् र तल राइट साइडमा मोर भन्ने अप्सन छ, त्यसमा ट्याप गर्नुहोस्। थोरै स्क्रोल गर्दा तपाईले युटिलिटी सेक्सन भेट्नुहुनेछ, त्यसबाट इम्पोर्ट डेटा अप्सन छान्नुहोस्। अब तपाईसँग दुईटा अप्सन छ, कन्ट्याक्ट लिस्टको लागि इम्पोर्ट पार्टिज र स्टकको लागि इम्पोर्ट आइटम्स। यो भिडियोको लागि हामीले इम्पोर्ट आइटम्समा जानेछौँ। यहाँ इम्पोर्ट फङ्सनालिटी कसरी काम गर्छ स्टेप्सहरू बुझाएका छौँ। फर्स्टमा हजुरले स्याम्पल फाइल डाउनलोड गर्नुपर्ने हुन्छ र यो फाइल चाहिँ हजुरले कम्प्युटरमा लगेर यसमा दिएको फर्मेट जसरी नै आफ्नो सामान हाल्नुहोस्। स्टार्टिङ एक्जाम्पलको लागि फ्यु आइटम्स अलरेडी एक्सेलमा फिल गरिएको छ, यिनीहरूलाई हटाएर आफ्नो प्रडक्टको विवरणहरू हाल्नुहोस्। यसमा आइटम नेममा प्रडक्टको नेम, क्याटेगोरीमा प्रडक्टलाई कुन क्याटेगोरीमा राख्ने, सेल्स प्राइसमा आइटमको एक युनिटको बेच्ने प्राइस, पर्चेजमा खरिद गरिएको प्राइस, ओपनिङ स्टक कोलममा चाहिँ अहिले त्यो आइटमको कतिवटा स्टक छ तपाईसँग त्यो हाल्न सक्नुहुन्छ। स्टक छैन भने जेरो पनि राख्न सक्नुहुन्छ। र अब आइटम कोडमा इफ केही कोड दिनुभएको छ आइटमको भने त्यो राख्न सक्नुहुन्छ। र रिमार्क्समा चाहिँ हजुरले प्रडक्टको डिस्क्रिप्सन या केही नोटहरू राख्न सक्नुहुन्छ इफ हजुरलाई मन छ भने। र साथै ध्यान दिनुपर्ने कुरा भनेको इम्पोर्ट गर्दा फाइलको फर्मेट चाहिँ हामीले दिएको स्याम्पलको जस्तो छ त्यस्तोमै डेटा एन्टर भएको हुनुपर्छ, नत्र एरर आउन सक्छ र हजुरले एकचोटिमा 500वटा आइटम इम्पोर्ट गर्न सक्नुहुन्छ। र यदि 500 भन्दा धेरै आइटम्सहरू छ भने हजुरले पालैपिलो 500 500 गर्दै फाइल इम्पोर्ट गर्न सक्नुहुन्छ। र अब हजुरले सबै इम्पोर्ट गर्ने आइटम्सहरूको डिटेल्स हालिसकेपछि यो एक्सेल फाइल मोबाइलमा सेभ गर्नुहोस् र एपबाट सेलेक्ट फाइलमा क्लिक गर्नुहोस् र आइटमको डेटा भएको एक्सेल फाइल सेलेक्ट गर्नुहोस्। यसपछि एपले हजुरलाई एप डेटाको इम्पोर्ट कन्फर्मेसन पेजमा लग्नेछ। यसमा आइटमको इम्पोर्ट ट्याबमा चाहिँ करेक्ट भ्यालिड डेटा, इम्पोर्टको लागि रेडी रेकर्डहरू देखाउँछ र if import फाइलमा केही एरर छ भने आइटम्स विथ एरर ट्याबमा देखाउनेछ। त्यहाँबाट एरर्सहरू छ भने त्यो रेकर्डलाई एडिट या डिलिट गरी मिलाउन पनि सक्नुहुन्छ। यसमा आइटमको नेम डुप्लिकेट छ, आइटम कोड डुप्लिकेट छ जस्तो एरर देखाउन सक्छ, जुन चाहिँ हजुरले एडिट गरेर मिलाउनु पर्ने हुन्छ। र सबै डेटा चेक गरेपछि हजुरले इम्पोर्ट आइटम्समा थिच्नुहोला। बधाई छ, तपाईले सक्सेसफुली कारबार एपमा डेटा इम्पोर्ट गर्नुभएको छ। अब एउटा एउटा गरी डिटेल्स एड गर्नुपर्ने झन्झट नगरी तपाईले सबै इन्भेन्ट्री सजिलै एक्सेस र म्यानेज गर्न सक्नुहुनेछ। यसरी नै हामीले पार्टिजहरू पनि बल्क इम्पोर्ट कसरी गर्ने भिडियो पनि बनाएका छौँ, हजुरले त्यो पनि हेर्न सक्नुहुन्छ। धन्यवाद। कारबार गरौँ डिजिटली र स्मार्टली।